घर बनाउने सोचले तपाईँले आफ्नो जग्गाको अमिन मेजरमेन्ट लिइसक्नुभयो। अब तपाईँको जग्गा कति स्क्वायर फिट छ त, त्यो कसरी चाहिँ अमिन मेजरमेन्टबाट तपाईँले निकाल्ने भनेर हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। आज हामी त्यसलाई चाहिँ विस्तृत रूपमा बुझ्छौँ। अब जग्गाको अमिन मेजरमेन्ट लिइसकेपछि त्यहाँबाट कसरी चाहिँ जग्गाको क्षेत्रफल निकाल्न मिल्छ भन्नको लागि चाहिँ सर्वप्रथम त तपाईँले यो त्रिभुज अथवा यो ट्रायङ्गलको एरिया कसरी निकाल्ने भनेर त्यो सूत्र थाहा पाउनु भयो पर्ने हुन्छ। अब तपाईँहरूले जसरी यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा त्रिभुज बनाएको छु जसको यो साइडहरूको लेन्थ चाहिँ ए, बी र सी छ। यो यसको लम्बाइ ए, यो साइडको लम्बाइ बी र यो साइडको लम्बाइ सी। अब एरिया निकाल्नको लागि सबैभन्दा सुरुमा त तपाईँले सेमी पेरिमिटर निकाल्नु पर्ने हुन्छ, जसलाई चाहिँ त्यो साइडहरूको लेन्थ अथवा त्यो लम्बाइलाई जोडेर त्यसलाई चाहिँ आधी गरिदियो भने चाहिँ हाम्रो सेमी पेरिमिटर आउँछ। र त्यो ट्रायङ्गलको क्षेत्रफल, त्यो त्रिभुजको क्षेत्रफल निकाल्नको लागि हामीसँग फर्मुला छ, एरिया अफ ट्रायङ्गल बराबर root under of S, S minus A, S minus B र एस माइनस सी, जसमा एस भनेको चाहिँ सेमी पेरिमिटर, ए बी र सी भनेको चाहिँ यो ट्रायङ्गलको साइडहरूको चाहिँ लम्बाइ। ल अब यसलाई उदाहरणको रूपमा बुझौँ। ल उदाहरणका लागि ल हामीसँग अमिन मेजरमेन्ट चाहिँ यस्तो थियो रे। यो हाम्रो टोटल जग्गा भयो। यो टोटल जग्गाको सबै मोडाको लेन्थ हेरौँ। यसमा 40 फिट 8 इन्च, यसमा 36 फिट 5 इन्च, यो साइड भनेको 52 फिट 2 इन्च र यो भनेको 33 फिट 6 इन्च। अब यो साइडहरूको मेजरमेन्ट लिइसकेपछि हाम्रो यो कुनै पनि एउटा यो जग्गाको डायगोनलको मेजरमेन्ट पनि अमिनले लिएको हुन्छ। यो डायगोनलको मेजरमेन्ट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 50 फिट 1 इन्च। अब यसको लागि यो पुरै जग्गालाई यो डायगोनलले दुईटा ट्रायङ्गलमा चाहिँ भाग लगाएको छ, देख्न सक्नुहुन्छ। यो ट्रायङ्गलको एरिया भनेको चाहिँ A1, यो ट्रायङ्गलको एरिया भनेको चाहिँ A2। अब अघिको सूत्र लगाएर यो ट्रायङ्गलको एरिया र यो दुवै ट्रायङ्गलको एरिया निकाल्ने, त्यो दुईटालाई जोडिदिइसकेपछि यो पुरै प्लट अथवा यो पुरै जग्गाको क्षेत्रफल आयो। अब उदाहरण नै जाँदाखेरि ल यो ट्रायङ्गल A1 ट्रायङ्गलको लागि, यो यतातिर देख्नुभएको ट्रायङ्गलको लागि देख्न सक्नुहुन्छ, यतातिर 33 फिट 6 इन्च, यतातिर 52 फिट 2 इन्च र यो डायगोनल भनेको 50 फिट 1 इन्च। यसको सेमी पेरिमिटर सबै यो त्रिभुज, यो ट्रायङ्गलको लेन्थहरूलाई जोड्ने, लम्बाइलाई जोड्ने र त्यसलाई दुई भाग लगाउने, 33 फिट 6 inch plus 52 feet 2 inch plus 50 feet 1 inch by 2 गर्दाखेरि यो ट्रायङ्गलको सेमी पेरिमिटर भनेको चाहिँ 67.875 फिट आयो। अब त्यसलाई अघि नै मैले भनिसकेको थिएँ, ट्रायङ्गलको एरिया निकाल्ने फर्मुला भने ए बराबर root under S, S minus A, S minus B, S minus C, जसमा एस भनेको यही सेमी पेरिमिटर 67.875, एबिसी भनेको चाहिँ यो ट्रायङ्गलको साइडहरूलाई ट्याक्क तपाईँले फर्मुलामा हालेर राख्नु भइसकेपछि यसको यो ट्रायङ्गलको एरिया कति आयो, 807.76 स्क्वायर फिट आयो यतापट्टिको ट्रायङ्गलको एरिया। ल अब यो प्लटमा हामीले यो A1 ट्रायङ्गलको एरिया हामीले निकालिसक्यौँ। अब अर्को चाहिने भनेको यो A2 ट्रायङ्गलको एरिया हो। A2 ट्रायङ्गलको एरियाको लागि पनि हामीले त्यसै गरी सेमी पेरिमिटर बराबर A plus B plus C by 2 गऱ्यौँ भने सेमी पेरिमिटर भनेको 63.58 फिट आयो। र त्यसैलाई चाहिँ ए बराबर root under S, S minus A, S minus B, S minus C हाल्नुभयो भने यो A2 यो यति एरिया भनेको चाहिँ 730.94 स्क्वायर फिट आयो। दुईटालाई जोडौँ, अघि आइथ्यो कति, अघि हाम्रो 807.76 स्क्वायर फिट आइथ्यो, अब 730.94 स्क्वायर फिट यसको र यसको एरिया आयो, दुईटालाई जोड्दाखेरि 1538.7 स्क्वायर फिट जग्गा आयो। अब यो टोटल भनेको चाहिँ यो जग्गाको क्षेत्रफल भनेको चाहिँ 1538.7 स्क्वायर फिट भयो। यो भनेको तपाईँको कुल साढे चार आना जति चाहिँ जग्गा रहेछ। यो मेजरमेन्ट अनुसार 4.5 आना जग्गा रहेछ। हो, यो भिडियोलाई तपाईँले राम्ररी हेर्नुभयो भने तपाईँले आफैले पनि अमिन मेजरमेन्ट लिइसकेपछि तपाईँ आफैले चाहिँ जग्गा चाहिँ कति स्क्वायर फिट रहेछ भनेर तपाईँले निकाल्न सक्नुहुन्छ।